म चाहिँ अहिले सिन्धुपाल्चोकको पुरानो सदरमुकाम बाह्रबिसे को वडा नम्बर 7 मा रहेको टुँडिखेलमा छु। यो चाहिँ एउटा ठुलो चौर छ। अनि म चाहिँ सिन्धुपाल्चोक मेरो यो पाँचौँचोटि हो र यो ठाउँमा चाहिँ मेरो पहिलोचोटि हो। र मलाई यहाँ आइसकेपछि मात्रै थाहा भयो कि यो ठाउँ चौतारा सदरमुकाम हुनुभन्दा पहिला यो ठाउँ सदरमुकाम थियो र युद्ध गर्दा जङ्गबहादुरको पालामा चाहिँ युद्ध गर्दाखेरि चाहिँ यहाँबाट पनि के भन्छ अरे युद्ध लडेको थियो भन्ने कुरा, त्यो एकदमै ऐतिहासिक ठाउँ रहेछ यो भन्ने थाहा भयो। अनि घुम्नको लागि चाहिँ एकदमै धेरै राम्रो ठाउँ पनि छ। अनि आज हामीले चाहिँ आउँदै गर्दा बाटोमा चुत्रो खायौँ होइन, ऐसेलु खायौँ। अहिले यहाँ आएर हामी काफल खाइरहेछौँ होइन। अनि सिन्धुपाल्चोक आफैमा राम्रो ठाउँ छ घुम्नको लागि। अरू धेरै कुराबाट मान्छेहरूले चिन्नुहुन्छ। सबैभन्दा धेरै विपद आउने ठाउँ हो। भूकम्पले अनि पहिरोले धेरै क्षति गर्छ सिन्धुपाल्चोकमा। त्यो दुःखद पक्षहरू पनि छ। त्यो बाहेक चाहिँ भूगोलको हिसाबले, भौगोलिक हिसाबले यो एकदमै सुन्दर प्राकृतिक ठाउँ छ। अनि कति धेरै कुराहरू लोकल चिजहरू खान पाइन्छ। यो 7 नम्बर वडामा चाहिँ माथिल्लो भेगबाट चाहिँ यहाँको एकदमै अर्ग्यानिक आलु विशेष खालको फल्दो रहेछ, त्यो ल्याएर खाने पनि हुँदो रहेछ। धेरै कुराहरू छ। यहाँ आएर चाहिँ एकदमै धेरै रमाइलो लाग्यो। Thank you.